हेलो एभ्रिवन, आजको यस भिडियोमा हामी चाहिँ क्लास 9 को एचसी गणितमा रहेको विपरीत सम्बन्ध यसको बारेमा पढ्छौँ र यो अभ्यासमा भएको सबै प्रश्नहरूको समाधान गर्छौँ। पहिला हामी बुझौँ यो विपरीत सम्बन्ध भन्नाले के बुझिन्छ त। यहाँ हेर्नुहोस् त, यहाँ मैले एउटा मिलान चित्र ल्याएको छु। यो मिलान चित्रमा यो भनेको x को सदस्यहरू रहेछ, यो y को सदस्य र यक्स र y को सम्बन्धलाई r ले जनाएको रहेछ। यहाँ चाहिँ एकलाई 1 को सम्बन्ध 2 सँग, 2 को सम्बन्ध 3 सँग र 3 को सम्बन्ध यहाँ 4 सँग छ। हामीलाई के भन्छ भने यस्तो चित्र दिएर भन्छ यसको क्रम जोडा लेख्नलाई। त लेख्ने कसरी? त्यसरी लेख्ने। यो 1 को सम्बन्ध 2 सँग छ भने 1 2 हैन, त्यसै 2 को सम्बन्ध 3 सँग 2 3, 3 को सम्बन्ध 4 सँग 3 4। यो के भयो त? यो क्रम जोडाहरू भयो। अनि हामीलाई यो क्रम जोडा दिएर अनि सोध्छ, के भन्न सक्छ भने यसको चाहिँ क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। त क्षेत्र के हुन्छ भने क्रम जोडाको यो पहिलो सदस्यहरू छ नि, यो क्रम जोडाको यो पहिलो सदस्यहरू के हुन्छ त? क्षेत्र हुन्छ। सम्बन्ध आर को क्षेत्र कति भयो त? 1 2 3। कति भयो त? 1 2 3, 1 2 3। त्यस्तै सम्बन्ध आर को विस्तार क्षेत्र भन्यो भने यो क्रमजोडाहरूको दोस्रो सदस्य, यो क्रमजोडाहरूको दोस्रो सदस्य के हुन्छ त? विस्तार क्षेत्र हुन्छ। यहाँ भयो 2 3 4, 2 3 4, यो 2 3 4 के भयो त? विस्तार क्षेत्र। अनि हामीले यसमा पढ्ने के हो भने हामीलाई यस्तो एउटा सम्बन्ध दिया हुन्छ अनि भन्छ यसको विपरीत सम्बन्ध लेख्नलाई। यो हामीले यो टपिकमा यही पढ्ने हो कि एउटा सम्बन्ध दिया हुन्छ त्यसको भन्छ विपरीत सम्बन्ध लेख्नलाई। कसरी लेख्ने त? त विपरीत सम्बन्धलाई मानौ यो सम्बन्ध आर छ भने यसको विपरीत सम्बन्धलाई आर को पावर -1 यतिले जनाइन्छ कि यो सङ्केत भयो जनाउने। अनि यसको विपरीत सम्बन्ध कसरी निकाल्ने त? यहाँ हेर्नुहोस्, यसको क्रम, यो क्रम जोडामा चाहिँ यसको विपरीत सम्बन्ध निकाल्नु छ भने के गर्ने त? यो अगाडिको सङ्ख्यालाई पछाडि लेख्ने, यो पछाडिको सङ्ख्यालाई अगाडि लेखिदिने के, एकदम सजिलो। यहाँ हेर्नुहोस्, यो अगाडिको सङ्ख्यालाई पछाडि र पछाडिको सङ्ख्यालाई अगाडि लेखिदिने। यहाँ यसको विपरीत लेख्नु छ भने के लेख्ने त? यहाँ 1 2 छ भने के लेख्ने? यहाँ यसको विपरीत सम्बन्धमा 2 1, यहाँ 2 3 छ भने 3 2, यहाँ 3 4 छ भने 4 3 भयो। यही भयो के त विपरीत सम्बन्ध। फेरि हेर्नुहोस् के गर्ने त? अगाडिको सङ्ख्याले पछाडि र पछाडिको सङ्ख्यालाई अगाडि लेख्ने के। यहाँ 1 2 छ भने यहाँ कति लेख्ने त? 2 1। अनि यहाँ त्यस्तै 2 3 छ भने 3 2, 3 4 छ भने 4 3 भयो। अनि हामीलाई के भन्छ भने यो म्याक्सिमम सोध्ने क्वेसन, धेरै प्रश्नहरू के दिन्छ भने यो सम्बन्ध दिन्छ, यसको भन्छ यो विपरीत सम्बन्ध लेख्नलाई धेरै सोध्ने। अनि कहिलेकाहीँ के सोध्छ भने यो विपरीत सम्बन्ध दिन्छ, यो विपरीत सम्बन्ध दिन्छ अनि यसको भन्छ क्षेत्र र विस्तार क्षेत्र लेख्नलाई। त क्षेत्र भनेको के हो त? त यो सम्बन्धमा भएको क्रमजोडाहरूको पहिलो सदस्यहरूलाई के भन्छ त? क्षेत्र। यो पहिलो सदस्य कति रहेछ त? 2 3 4। कति रहेछ? 2 3 4। 2 3 4 के भयो त? यो सम्बन्ध, यो विपरीत सम्बन्धको क्षेत्र भयो। त्यस्तै विस्तार क्षेत्र भन्यो भने दोस्रो सदस्य, यो क्रमजोडाको दोस्रो सदस्यलाई के भन्छ त? विपरीत सम्बन्ध भन्छ, यो विस्तार भन्छ। यहाँ कति रहेछ त? 1 2 3, 1 2 3 के भयो त? विस्तार क्षेत्र भयो। ल अब हामी हेरौँ यो अभ्यासमा भएको सबै प्रश्नहरूको समाधान गरौँ है। यहाँ हेर्नुहोस् त, पहिलो प्रश्न के रहेछ भने एको कमा विपरीत सम्बन्ध भन्नाले के बुझ्नुहुन्छ, उदाहरणसहित लेख्नुहोस्। ल यसको हामीले परिभाषा लेख्नु पर्यो र उदाहरण लेख्नु पर्यो। भर्खर हामी के पढ्यौँ भने यदि यो सम्बन्ध आर यो छ भने यसको विपरीत सम्बन्ध लेख्नु छ भने के गर्ने त? यो यसलाई चाहिँ यो पहिलोलाई दोस्रोमा राखिदिने र दोस्रोलाई पहिलोमा, यो पहिलोलाई दोस्रोमा यहाँ र पछाडि राखिदिने र पछाडिकोलाई अगाडि राखिदिने, त्यही के हुन्छ हाम्रो विपरीत सम्बन्ध हुन्छ। हामीले यो गरे के हो भने यो एल यो पहिलो सदस्यहरू, क्रमजोडाको पहिलो सदस्यहरू के हुन्छ? क्षेत्र हुन्छ र दोस्रो सदस्यहरू के हुन्छ त? विस्तार क्षेत्र। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ यसको विस्तार क्षेत्रलाई क्षेत्र बनाएर रहेछ र यसको क्षेत्रमा के भएको रहेछ त? विस्तार क्षेत्रमा भएको रहेछ के। हामीले के गरेको रहेछ भने यो क्षेत्रलाई विस्तार क्षेत्रमा एक अर्कासँग परिवर्तन गरेको रहेछ के हो। त्यसले यसको परिभाषा लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ भने सम्बन्ध आरको क्षेत्र, सम्बन्ध आर को क्षेत्र र विस्तार क्षेत्रलाई एक अर्कामा परिवर्तन गर्दा बन्ने जुन नयाँ सम्बन्ध रहेछ, भन्ने जुन नयाँ यो सम्बन्ध रहेछ त्यसलाई के भन्छ? त्यसलाई आर को विपरीत सम्बन्ध भनिन्छ। उदाहरणको लागि ट्याक्कै यो लेख्नुहोस् पुग्छ। अब हेर्नुहोस्, यो एकदमै सजिलो टपिक रहेछ यो। जस्तै हामीलाई के दिएको छ भने खमा आर एउटा क्रमजोडा दिया रहेछ, एउटा सम्बन्ध दिया रहेछ, भन्छ आर को विपरीत सम्बन्ध आर इन्भर्स भनेको छ फाइनल लेख्नलाई। त लेख्ने कसरी? यहाँ भयो आर एउटा सम्बन्ध यो भयो, यसको विपरीत सम्बन्ध लेख्नु छ भने के गर्ने? यो बीलाई अगाडि लेख्ने र एलाई पछाडि लेखिदिने, बिए भयो। यो सिडीको ठाउँमा के हुन्छ? डिसी भयो। यही भयो यो विपरीत सम्बन्ध। त्यस्तै खमा हेर्नुहोस् त, यो कमा हेर्नुहोस् त, टूमा हेर्नुहोस् त, 2 नम्बरमा तलका सम्बन्धहरूको विपरीत सम्बन्ध लेख्नुहोस्। हामीलाई यहाँ सम्बन्ध दिएर रहेछ, यसको भनेको छ विपरीत सम्बन्ध लेख्नलाई के गर्ने त? यसलाई गर्नको लागि यो पहिलो सदस्यलाई, यो जुन पहिलो सदस्य छ यसलाई पछाडि लेख्ने र दोस्रो सदस्यलाई अगाडि लेखिदिने, सबैमा यस्तै गर्ने। त्यो के हुन्छ त? विपरीत सम्बन्ध बन्छ। यहाँ हेर्नुहोस्, यहाँ रहेछ 1 1 3 छ भने यहाँ के लेख्ने त? आर को पावर -1, यो विपरीत सम्बन्धको के भयो त? चिन्ह भयो। यो 1 3 छ भने 3 1, 1 5 छ भने 5 1, 2 3 छ भने 3 2, यस्तै लेख्दै जाने हैन। यो पनि ख को पनि सेम त्यस्तै, ग को पनि सेम त्यस्तै, अनि घमा पनि सेम त्यस्तै, योहरू सबै त्यस्तै गर्नु पर्यो 2 नम्बरको। अब मेन बुझ्नु पर्यो 3 नम्बरमा। 3 नम्बरमा हेर्नुहोस् त, तलका सम्बन्धलाई क्रमजोडाहरूको रूपमा लेखी विपरीत सम्बन्ध पत्ता लगाउनुहोस्। यहाँ हाम्रो यो चाहिँ एउटा सम्बन्ध यो समूह निर्माण विधिबाट दिएर रहेछ हैन, अनि यसलाई भनेको रहेछ क्रमजोडाको रूपमा लेख्नलाई र यसको विपरीत सम्बन्ध लेख्नलाई। लेख्ने कसरी? यहाँ हेर्नुहोस्, अनि हामीलाई यो यक्सको सदस्यहरू कति दिएर रहेछ त? यक्सको सदस्यहरू कति दिएर रहेछ त? 1 2 3। अनि y equal to 3x दिएर रहेछ के, यहाँ चाहिँ कन्डिसन दिएर रहेछ यो। अनि यसमा चाहिँ के गर्नु पर्यो भने यक्सको सदस्यहरू त हामीलाई थाहा भयो, अब y को सदस्यहरू थाहा हुनु पर्यो नि। हो त y को सदस्य थाहा गर्नलाई यक्स बराबर यक्सको सदस्यहरू कति भयो त? 1 2 3। मैले यहाँ लेखेँ 1 2 3 भयो नि त। हो, अब हामीले y को सदस्यहरू निकाल्नु पर्यो। यहाँ हामीले दिएको के रहेछ भने y equal to 3x, यहाँ रहेछ y equal to 3x हैन। हो त हामी के गरौँ भने पहिला यक्सको मान 1 राखौँ, यक्स बराबर पहिला 1 राखौँ, यक्स बराबर 1। त y equal to यो 3 को 3 सबैमा हुन्छ, 3 को 3 सबैमा हुन्छ, यक्सको ठाउँमा मात्र राख्ने हो मानहरू। यहाँ यक्स इक्वल टु 1 छ भने यक्सको भ्यालु, यक्सको मान 1 छ भने 1 राख्ने, 2 छ भने 2 राख्ने, 3 छ भने 3 राख्ने, अनि यो गुणन गर्ने र जुन यो नम्बरहरू यो सङ्ख्याहरू आउँछ यो के भयो त? y का सदस्यहरू भयो। ल अब निस्कियो नि, यक्सको सदस्य यो भयो, y को सदस्य यो भयो भने हामीले यसको क्रमजोडाको रूपमा लेख्नु पर्यो भने, यसलाई क्रमजोडाको रूपमा लेख्नु पर्यो भने लेख्ने कसरी त? 1लाई 1 को सम्बन्ध 3सँग, 2 को सम्बन्ध 6सँग र 3 को सम्बन्ध 9सँग रहेछ। यहाँ लेख्ने r equal to 1 3 2 6 र 3 9। अनि यसको भनेको छ के त? यसको विपरीत सम्बन्ध भनेको छ निकाल्नलाई। त विपरीत सम्बन्ध r को पावर -1 इक्वल टु गर्ने के त? यो पहिलो सदस्यलाई यो अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि लेख्नुहोस्। यो 1 3 छ भने 3 1 सेम यस्तै, अरू 2 6 छ भने 6 2, 3 9 छ भने 9 3। यो के भयो त? यो सम्बन्ध r को विपरीत सम्बन्ध भयो। अनि यस्तै हामीले खमा पनि गर्नु पर्यो। खमा हाम्रो यस्तो दिएर रहेछ हैन, यो सम्बन्ध यो x को सदस्यहरू कति भयो त? 1 2 3 दिएर रहेछ। यहाँ चाहिँ y equal to 2x plus 3 हो। यहाँ विद्यार्थीको मिस्टेक कहाँ हुन्छ भने यो मान राख्नमा मिस्टेक गर्छ कि। गर्ने के हो भने यहाँ x equal to हामीले दिएको के रहेछ भने y equal to 2x plus 3 हैन, y equal to 2x plus 3 रहेछ। हामी यसमा गर्ने के त? यक्सको ठाउँमा, यो यक्सको ठाउँमा कति राख्ने त? यो मानहरू राख्नु पर्यो। पहिला 1 राख्ने, त्यसपछि 2 राख्ने, त्यसपछि 3 राख्ने हैन। त यक्स इक्वल टु मैले 1 राख्दाखेरि यहाँ कति भयो त? यो 2 को 2 को 2, यक्स ठाउँमा कति राख्ने त? 1, यो प्लस 3 को 3, यो 2 को 2 सबैमा सेम हुन्छ हैन, यो सबैमा सेम हुन्छ, यो 3 सबैमा सेम हुन्छ, तर यक्सको ठाउँमा यो यक्स इक्वल टु 1 छ भने यहाँ 1 राख्ने, 2 छ भने 2 राख्ने, 3 छ भने 3 राख्ने, यसपछि गुणन गर्ने अनि गुणन गरेर 2 इन्टु 1 2 हुन्छ, यो 3 को 3 भयो, 2 3 5 भयो, सेम यस्तै अरू पनि निकालिदिनु पर्यो। अनि हेर्नुहोस् त यसको क्रमजोडा लेख्नु पर्यो भने लेख्ने कसरी, क्रमजोडा लेख्नु पर्यो लेख्ने कसरी त यो 1 को 1 इक्वल टु x equal to 1 राख्दाखेरि y equal to कति आयो त 5 आयो। 1 को सम्बन्ध 5सँग, 2 को सम्बन्ध 7सँग, 3 को सम्बन्ध 9सँग, त्यही यसरी लेखिदिने के क्रमजोडाको रूपमा 1 5 2 7 3 9। अनि यसको विपरीत सम्बन्ध लेख्नु छ भने कति सजिलो, यो 1लाई पछाडि गर्ने र 5लाई अगाडि लेखिदिने, 5 1 5 1 भयो, त्यस 2लाई पछाडि 1लाई अगाडि गर्ने, 2 7 छ भने 7 2 भयो, यो विपरीत सम्बन्ध भयो। त्यस्तै हामीले यो घ नम्बरको गर्नु छ भने घ नम्बरको सेम त्यस्तै रहेछ। यसको म चाहिँ फोटो भिडियोको लास्टतिर राखिदिन्छु, यो आफैले ट्राई गर्नुहोस्, आएन भने हेर्नुहोस् है। घको पनि, यो गको पनि र घको पनि सेम त्यस्तै रहेछ। अनि यहाँ हेर्नुहोस् के अब 4 नम्बरमा हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा। अनि प्रश्न नम्बर 4 मा के सोधेको रहेछ भने हामीले यहाँ एउटा मिलान चित्र दिएको रहेछ। मिलान चित्र यो समूह बी का सदस्य भयो, यो समूह ए का सदस्य भयो र यो चाहिँ के दिएको रहेछ भने विपरीत इन्भर्सलाई मिलान चित्रमा देखाएको रहेछ हो। अनि यहाँ सोधेको रहेछ सम्बन्ध आर विपरीत सम्बन्धलाई सम्बन्ध यो आर पावर माइनस वानलाई क्रमजोडाको रूपमा लेखी क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस् भनेको रहेछ। यसको क्रमजोडाको रूपमा लेख्नलाई र यसको क्षेत्र के हुन्छ र विस्तार क्षेत्र के हुन्छ लेख्नलाई भनेको रहेछ हो। त हामीले के गरौँ भने यसलाई पहिला क्रमजोडाको रूपमा लेख्नु पर्यो भने लेख्ने कसरी, यो 1 को सम्बन्ध कति रहेछ भने यहाँ चाहिँ 1 को सम्बन्ध 3 सँग, 2 को सम्बन्ध 6 सँग र 3 को सम्बन्ध 9 सँग। यसको लेख्नु पर्यो भने क्रमजोडाको रूपमा लेख्नु पर्यो भने लेख्ने कसरी, 1 3 1 3 न यसरी 1 1 3 2 6 3 9 भयो नि त। अब यसको क्षेत्र लेख्नु पर्यो भने लेख्ने कसरी, आर इन्भर्सको यो विपरीत सम्बन्ध यसको क्षेत्र लेख्नु पर्यो भने पहिलो सदस्य के हुन्छ त क्षेत्र हुन्छ 1 2 3, यो पहिलो सदस्यहरू के भयो त क्षेत्र भयो र दोस्रो सदस्यहरू के भयो त विस्तार क्षेत्र। त्यस्तै खमा हेर्नुहोस् त, खमा के भनेको छ भने सम्बन्ध आर को क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस्। अब सम्बन्ध यो त विपरीत सम्बन्ध भयो नि त, आर पावर माइनस वान भनेको विपरीत सम्बन्ध, अनि हामीले चाहिँ सम्बन्ध आर को क्षेत्र भनेको छ लेख्नलाई हो। त सम्बन्ध आर को क्षेत्र के हुन्छ त, त्यो जस्ट यो यसको जस्ट अपोजिट के, यसको जस्ट उल्टो। जस्तै यसको क्षेत्र के बन्न जान्छ भने यसको विस्तार क्षेत्र बन्न जान्छ। यसको क्षेत्र कति हुन्छ त, यो वाला यसको क्षेत्र हुन्छ अनि यो वाला के हुन्छ त यसको विस्तार क्षेत्र हुन्छ कि है। ल अब हेर्नुहोस् त गमा, अनि गमा भनेको रहेछ विपरीत सम्बन्ध र आरलाई समूह निर्माण विधिबाट लेख्नुहोस्। अनि समूह निर्माण विधिबाट लेख्नु छ भने सबैमा एउटै तरिका के थाहा गर्नु पर्यो भने सबैमा एउटै फर्मेट, यक्स कमा वाई यसलाई ब्राकेट दिने कमा दिने र यसको सम्बन्ध हेर्नु पर्यो कि यो यसको सम्बन्ध हेर्नु पर्यो। यो यसलाई हामीले यदि यक्स भन्यो भने यसलाई के भन्यो भने वाई भन्यो भने हैन, यो हामीले के गर्यो भने वाई आउँछ त यो 1 रहेछ भने यहाँ 3, 2 रहेछ भने 6, 3 रहेछ भने 9, के भएको रहेछ त यसमा चाहिँ 3ले गुणन गर्यो भने यो पुग्छ कि 1 गुणा 3 3 हुन्छ, 2 गुणा 3 6 हुन्छ, 3 गुणा 3 9 हुन्छ हो। हामीले के भन्न सक्छौँ भने यो 3 into x equal to 3 into x equal to कति त वाई हो। त यो सम्बन्ध के भयो त यही सम्बन्ध भयो नि त हो। त हामीले के गर्ने, लेख्नु छ भने यसको समूह निर्माण विधिबाट लेख्नु छ भने सबैमा यस्तो दिनु पर्यो, स्मल ब्राकेट सानो कोष्टक यक्स कमा वाई र y equal to 3x। अनि यो भयो यसको सम्बन्ध र यो विपरीत सम्बन्ध भयो। र यो लेख्नु छ भने सम्बन्ध लेख्नु छ भने यही चाहिँ यो 3लाई के भागको रूपमा लेखिदिने, x by 3 लेखिदिने, किनभने अब डिभाइड गर्दा नै आउँछ नि यक्स, यो वाई कतिखेर आउँछ त डिभाइड गर्दा वाई कतिखेर आउँछ त, यो वाई कतिखेर आउँछ त, तब कि यो इन्भर्स लेख्नु पर्यो भने के गर्ने, यो यक्स बाई यक्समा 3ले डिभाइड गरेपछि यो आइहाल्छ के है। यो भयो समूह निर्माण विधि। अब हेर्नुहोस् त 5 नम्बरमा हेर्नुहोस् त, 5 नम्बरको एकदम राम्रोसँग बुझ्नु पर्यो हामीले। 5 नम्बरमा हेर्नुहोस् त, मानव समूह ए हाम्रो यति दिएर रहेछ हैन, र सम्बन्ध आर यक्स कमा वाई र वाई is equal to x को अपवर्त्य भए आरलाई क्रमजोडाको रूपमा, क्रमजोडाहरूको समूहको रूपमा लेखी तलका सम्बन्धहरू पत्ता लगाउनुहोस्। ल पहिला हामीले चाहिँ यो आरलाई क्रमजोडाको रूपमा लेख्नु पर्यो र y is equal to x स्क्वायरको अपवर्त्य यो चाहिँ बुझ्नु पर्यो कि यो चाहिँ हामीले बुझ्नु पर्यो। हामीलाई दिएको के रहेछ भने यो a is equal to a यो ए का सदस्यहरू यति भयो हैन। अनि यहाँ के भनेको छ भने यो x कमा y क्रमजोडाहरू बनाउनुहोस् जहाँ चाहिँ यो x बराबर y यक्सका अपवर्त्यहरू हुनु पर्यो। यक्सका अपवर्त्यको मतलब के त यक्सको पहडा हुनु पर्यो के। त हामीले यो चाहिँ यो यक्स यो 2 छ भने 2 अनि 2, 2 को पहडामा 2 पर्छ नि त, पर्छ त 2 कमा 2, अनि 2 को पहडामा 4 पर्छ हैन, त 2 कमा 4, अनि 2 को पहडामा 6 पर्छ 2 कमा 6, 2 को पहडामा 8 पर्छ 2 कमा 8, 2 को पहडामा 10 पर्छ तर 10 यहाँ छ त छैन। त्यसले गर्दा कति भयो त 2 कमा 2, 2 कमा 4, 2 कमा 6 र 2 कमा 8 यतिसम्म भयो। त्यस्तै चाहिँ 3 को अपवर्त्य भनेको रहेछ के हो त। 3 को अपवर्त्यको मतलब के त यो 3 कमा 3 हैन, 3 को पहडामा 3 पनि पर्छ, 6 पनि पर्छ, 9 पनि पर्छ हो। त हामीले के यहाँ चाहिँ गर्ने के हो भने यो 3 कमा 3 भयो एउटा, यो 3 कमा 3 एउटा भयो र 3 कमा 6 भयो एउटा भयो, 3 कमा 6 र 3 कमा 9 यो अर्को भयो के। त्यस्तै 4मा 4 को अपवर्त्य भने 4 कमा 4 यो 4 4 पनि हुन्छ र 8 पनि हुन्छ हो। त 4 कमा 4 दिने अनि 4 कमा 8 भयो। त्यस्तै 5 को भन्यो भने 10 हुन्छ, 10 भयो 5 कम 5, 5 दुना 10 हैन हो। त 10 यहाँ छ त छैन, त्यहाँ के हुन्छ 5 कमा 5 मात्र भयो। यहाँ के भयो त 5 कमा 5 मात्र भयो। 6 को 6 कमा 6 मात्र हुन्छ, 12 छैन यहाँ, त्यसले दिन पाएन हैन। त 6 कमा 6 यहाँ लेख्ने, 7 को 7 कमा 7 भयो, 8 को 8 कमा 8, 9 को 9 कमा 9। यही के भयो त यो एउटा क्रम जोडा भयो के, यहाँबाट बन्न सक्ने क्रम जोडाहरू भयो। अनि के भनेको छ भने यसको चाहिँ भनेको छ आरको क्षेत्र लेख्नलाई त क्षेत्रको मतलब के त पहिलो सदस्यहरू के हुन्छ त क्षेत्र हुन्छ। जस्तै यहाँ 2 2 2 2, अब चारवटा 2 छ भने यहाँ चारवटा 2 लेख्ने होइन, किनभने समूहमा चाहिँ सङ्ख्याहरू दोहोरिएर आउँदैन, त्यो बुझ्नु पर्यो। यहाँ चाहिँ 2 2 2 चारवटा छ भने एउटा मात्र लेख्ने हो। अनि त्यसपछि दोस्रो सदस्य कति रहेछ 3 3 3, त 3 भयो एउटा, त्यसपछि 4 4 रहेछ 4 भयो, 5 रहेछ 5 भयो होइन, 6 रहेछ 6 भयो होइन, 7 रहेछ 7 भयो र 8 पनि रहेछ है, 8 पनि रहेछ, यहाँ 8 छुट्या रहेछ, यहाँ 8 पनि दिनु पर्यो। त्यसपछि हेरौँ त विस्तार क्षेत्र। विस्तार क्षेत्र भनेको त दोस्रो सदस्य, यो क्रमजोडाको दोस्रो सदस्यलाई के भन्छ त विस्तार क्षेत्र भन्छ। यहाँ हेर्नुहोस् त 2 4 2 4 2 4 6 8 6 8, 3 पनि रहेछ, 3 पनि लेख्ने, 6 रहेछ, 6 त लेखिसकेको रहेछ भयो, 9 रहेछ 9 लेख्ने, यहाँ 4 रहेछ 4 लेखिसकेका छौँ हामी, 8 रहेछ 8 लेखिसकेका छौँ, 5 रहेछ 5, त्यसपछि 6 रहेछ 7 रहेछ 8 रहेछ, 7 लेख्नु पर्यो, 8 त लेखिसकेका रहेछ। योहरू के भयो त दोस्रो सदस्य, क्रमजोडाको दोस्रो सदस्य के हुन्छ त विस्तार क्षेत्र हुन्छ हो। ल यो खको भयो। अब गमा अनि यो कको भयो। अनि गमा के सोधा रहेछ भने गमा चाहिँ यो कमा सोधा रहेछ आरको क्षेत्र र विस्तार क्षेत्र लेख्नलाई, र यो कमा आरको क्षेत्र र विस्तार क्षेत्र लेख्नलाई, र खमा चाहिँ भनेको रहेछ आरको विपरीत सम्बन्ध लेख्नलाई र आरको विपरीत सम्बन्धको क्षेत्र र विस्तार क्षेत्र लेख्नलाई भनेको रहेछ हैन हो। त हामीले निकालौँ पहिला। यो भयो हाम्रो, यो के भयो त यो भयो हाम्रो क्रमजोडा, यो यसको चाहिँ क्षेत्र र विस्तार क्षेत्र यो भयो। अनि यो चाहिँ यो सम्बन्धको भनेको रहेछ विपरीत सम्बन्ध लेख्नलाई गर्ने के त अब यो अगाडिको पछाडि लेख्ने, पछाडिको अगाडि 2 2 छ भने 2 2 नै हुन्छ। यहाँ चाहिँ कति हुन्छ भने पहिलो सदस्य 4 हुन्छ, दोस्रो सदस्य के हुन्छ 2 हुन्छ, 4 2। यसरी हामी ट्याक्क विपरीत सम्बन्ध धेरै लेखिसकेका छौँ, यसरी लेखिदिने हैन। अनि आर विपरीत सम्बन्ध आर इन्भर्स आर पावर -1 यो विपरीत सम्बन्धको क्षेत्र भनेको छ लेख्नलाई पहिलो सदस्यहरू लेखिदिने। पहिलो सदस्यहरू के हुन्छ त क्षेत्र हुन्छ, अनि दोस्रो सदस्यहरू के हुन्छ त विस्तार क्षेत्र। कति सजिलो है, यसलाई ट्याक्क यसरी लेख्नु पर्यो। ल अब हेरौँ 6 नम्बरमा, प्रश्न नम्बर 6 मा। अनि प्रश्न नम्बर 6 मा के भनेको छ भने हामीलाई समूह ए का सदस्यहरू 2 3 4 5 दिएर रहेछ र एमा परिभाषित, यो एमा परिभाषित सम्बन्ध, यहाँ चाहिँ एउटा सम्बन्ध दिएर रहेछ यक्स कमा वाई र वाई को गुणनखण्ड यक्स। यक्स के रहेछ त वाई का गुणनखण्ड रहेछ। अब यक्स वाई को गुणनखण्ड यक्स, यक्सको वाइको गुणनखण्ड यक्स हैन। अब यहाँबाट बन्न सक्ने हामीले क्रमजोडाहरू चाहिँ के गर्नु पर्यो भने बनाउनु पर्यो कि, अनि त्यसपछि क्रमजोडा लेखेर यसको क्षेत्र लेख्नु पर्यो, विस्तार क्षेत्र लेख्नु पर्यो, विपरीत सम्बन्ध लेख्नु पर्यो र त्यसलाई चाहिँ मिलान चित्रमा देखाउनु पर्यो हो। त यहाँ हेरौँ त, हामीलाई समूह एमा 2 3 4 5 दिएर रहेछ हैन। अनि यहाँ के भनेको छ भने वाइको गुणनखण्ड यक्स, वाइको गुणनखण्ड के त यक्स, यो हामीले लेख्नु पर्यो कि यहाँबाट बन्न सक्ने क्रमजोडाहरू लेख्नु पर्यो। अनि यहाँ हेर्नुहोस् त, वाइको गुणनखण्ड हैन, यो वाइको गुणनखण्ड यक्स हैन, त यसको यो लेख्ने कसरी त? त्यहाँ हेर्नुहोस् के, यो चाहिँ दुईमा चाहिँ दुईले भाग जान्छ कि जाँदैन, गुणनखण्ड। अब गुणनखण्ड बुझ्नु पर्यो। जस्तै 8 को गुणनखण्ड भन्यो भने के त 8मा कुन कुन सङ्ख्याले भाग जान सक्छ, त्यही भनेको के हो त 8 को गुणनखण्ड। जस्तै 1 भयो, 2 भयो, 4 भयो, 8 भयो हैन हो। त्यस्तै चाहिँ यहाँबाट बन्न सक्ने दुईमा यो वाइमा चाहिँ दुईमा चाहिँ दुईले भाग जान सक्छ कि सक्दैन? सक्छ। त्यस्तै 2, 2 भयो, 4मा चाहिँ जान सक्छ, 2, 4 भयो, 3मा चाहिँ 3ले हुन सक्छ हैन, 3, 3 भयो। त्यस्तै 4मा 4, 4, यहाँ 8 भएको भए यहाँ हेर्नुहोस् त, यहाँ 2, 4 भयो, 6 भएको भए यो पनि हुन्थ्यो, 2, 6 पनि हुन्थ्यो, 8 भएको भए 2, 8 पनि हुन्थ्यो, 10 भएको भए 2, 10 पनि हुन्थ्यो हैन हो। तर छैन भने नलेख्ने हैन। यहाँ 4 छ भने 4, 4 त भयो हैन, त्यहाँ 5, 5, 10 भएको भए 5, 10, 5, 10 पनि हुन्थ्यो। त योहरू के भयो त वाइको गुणनखण्ड यक्स भयो के। अब भने रहेछ यो चाहिँ यो सम्बन्धको क्षेत्र भनेको छ लेख्नलाई पहिलो सदस्यहरू के हुन्छ त क्षेत्र 2 2 रहेछ, 2 भयो, 3 4 5, 3 4 5। विस्तार क्षेत्र लेख्नु पर्यो, दोस्रो सदस्य 2 4 3 4 5, त 2 4 3 5 भयो यो। अब यो 3लाई हामी अगाडि पछाडि जहाँ लिँदा नि हुन्छ। अनि यसको विपरीत सम्बन्ध के हुन्छ भने अब यसलाई के गर्ने त यो अगाडिको सङ्ख्याले पछाडि लेख्ने, पछाडिको सङ्ख्या अगाडि लेख्ने, विपरीत सम्बन्ध भन्छ। अनि हामीलाई के भनेको छ यसलाई मिलान चित्रमा देखाउनले भनेको रहेछ के। त मिलान चित्रमा कसरी देखाउने? यसरी देखाउनु पर्यो। यो भयो एक्स, यो एक्सको सदस्य, वाइको सदस्य। यहाँ हेर्नुहोस् त यो सम्बन्ध के रहेछ भने विपरीत सम्बन्ध रहेछ, आरको पावर -1 लेख्ने। अनि यो 2 रहेछ, 2को सम्बन्ध 2सँग 2 2 भयो, 4को सम्बन्ध 2सँग, यो 4को सम्बन्ध 2सँग मैले 4 यहाँ 2, फेरि यहाँ डबल 2 लेख्ने होइन, दुईटा 2 लेख्ने होइन, यहाँ ध्यान दिनु पऱ्यो कि यो 2को सम्बन्ध 2सँग 2 2 भयो, 4को सम्बन्ध 2सँग 4 2 भयो, 3को सम्बन्ध 3सँग 3 3 भयो, यो 4को सम्बन्ध 4सँग, फेरि 4को सम्बन्ध 4सँग छ भने यहाँ 4 लेख्नु पऱ्यो नि त, हो 4 भयो। 5को सम्बन्ध 5सँग रहेछ भने 5 5 दिने। यो के भयो त मिलान चित्र भयो विपरीत सम्बन्धको। अब हेर्नुहोस्, अब यो 7 नम्बरमा हेर्नुहोस् त, 7 नम्बर नै सजिलो छ। हामीले 7 नम्बरमा के बुझ्नु पर्यो भने यहाँ हेर्नुहोस् के तलका सम्बन्धहरूको विपरीत सम्बन्ध निकाले। अब यो चाहिँ दिया रहेछ, एउटा सम्बन्ध दिया रहेछ, यसको विपरीत सम्बन्ध भनेको छ निकाल्नलाई, यो विपरीत सम्बन्ध भनेको छ निकाल्नलाई, यो निकालिसकेपछि विपरीत सम्बन्धको क्षेत्र र विस्तार क्षेत्र भनेको छ निकाल्नलाई, अनि त्यसलाई चाहिँ मिलान चित्रमा भनेको छ देखाउनलाई। पहिला यसमा के बुझ्नु पर्यो भने हामी यहाँ यक्स, यो यक्स भनेको के रहेछ त? यक्स भनेको प्राकृतिक सङ्ख्या। यक्सको सदस्यहरू के हुन्छ त? प्राकृतिक सङ्ख्या हुन्छ। प्राकृतिक सङ्ख्या कतिबाट सुरु हुन्छ त? 1बाट, 1 2 3 4 5 6 यस्तै अरू अरू सबै हुन्छ प्राकृतिक सङ्ख्या है। ल यहाँ हामीलाई के बुझ्नु पर्यो भने यक्सका सदस्यहरू कति हुन्छ त यहाँ थाहा गर्नु पर्यो कि मेन। यहाँ हेर्नुहोस् त, यहाँ 4 रहेछ, यहाँ बराबर आयो भने यो 4 यक्सको सदस्य 4 पनि हुन्छ। यो तल बराबर आयो भने 4 र 4 भन्दा ठुलो, यो तल बराबर आयो भने, यो साइन आयो भने, यो चिन्ह आयो भने के बुझ्ने, यक्सको सदस्य 4 पनि हुन्छ, 4 पनि हुन्छ र 4 भन्दा ठुलो। कतिसम्म त? 7सम्म, 7सम्म, किनभने यो पनि बराबर यहाँ साइन देखा नि त, यो साइन आयो भने के बुझ्ने 7सम्म रहेछ। हो, यही निकाल्नु पर्यो क्या हामीले। यक्सको सदस्यहरू के के भयो त भन्नुहोस् त, यक्सको सदस्यहरू के के भयो त? 4, यो 4 5 6 7, 4 5 6 7। यहाँ हेर्नुहोस्, यसमा हेर्नुहोस् त गमा यक्सको सदस्यहरू के के हुन्छ? 1 पनि हुन्छ, यो तल यो साइन छ भने के हुन्छ? 1 पनि हुन्छ, 1 2 3 4 सम्म। यो नभएको भए 4 हुन्थ्यो त? हुँदैन थियो। यो तल यो लाइन छ नि, यो नभएको भए 4 हुँदैन थियो कि, छ भने 4 सम्म हुन्छ। अनि यो चाहिँ के रहेछ भने यक्स के रहेछ भने हो प्राकृतिक यो पूर्ण सङ्ख्या रहेछ, 0बाट सुरु हुन्छ हैन। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ यक्सको सदस्य कति हुन्छ त? 0 1 2 3, 0 देखि 3 सम्म। ल यही हामीले यही निकाल्नु पर्थ्यो कि, यही चाहिँ मेन बुझ्नुपर्ने रहेछ यसमा। अनि अरू त बाँकी अरू सबै सजिलो रहेछ। यहाँ हेर्नुहोस् त, हामीलाई यहाँ दिएर रहेछ, यति दिएर रहेछ होइन, y equal to 2x minus 1, y equal to 2x minus 1 दिएर रहेछ होइन। अनि यो यति भयो। हामीलाई के थाहा गर्नु पर्यो भने यक्स रहेछ प्राकृतिक सङ्ख्या, अब के के हुन्छ त? 4 देखि 7 सम्म, 4 देखि 7 सम्म होइन हो। त 4 भयो, 5 भयो, 6 भयो, 7 भयो। हामी के गरौँ भने पहिला यक्स इक्वल टु 4, यो वाइको सदस्यहरू निकाल्नु पर्यो नि त क्रम जोडा निकाल्नको लागि हो। त के गरौँ भने यक्स इक्वल टु पहिला 4 यो यसमा राखौँ के, y equal to 2x minus 1 मा राखौँ, यो y equal to यो x minus 1 मा राखौँ के है। त x minus 1 छ भने यो 1 को 1 माइनस 1 को 1 सबैमा सेमै हुन्छ। तर हामीले गर्ने के हो भने यक्सको ठाउँमा मात्र यो मानहरू राख्ने हो कि यक्स इक्वल टु यक्स बराबर 1 छ भने यक्स ठाउँमा कति राख्ने त? 4 माइनस 1, 4 माइनस 1 कति हुन्छ? 3। त्यस्तै यक्स बराबर 5 राख्नु पर्यो, यो 4 भयो, अब 5 राख्नु पर्यो, त्यसपछि 6 राख्नु, त्यसपछि 7 राख्नु पर्यो, यसरी। र राख्दाखेरि यक्स बराबर 5 राख्दाखेरि कति हुन्छ? 5 माइनस 1 4 हुन्छ। त्यस्तै 6 राख्दाखेरि 6 माइनस 1, 7 राख्दाखेरि 7 माइनस 1, यसरी यति भयो होइन हो। यो यक्सको सदस्य भयो, वाइको सदस्य भयो। यक्स 4को सम्बन्ध 3सँग, 5को सम्बन्ध 4सँग, 6को सम्बन्ध 5सँग, 7को सम्बन्ध 6सँग हो। त यो क्रम जोडा लेख्नु पर्यो भने ट्याक्कै यसरी लेख्ने, 4 3 4 3 5 4 5 4 6 5 6 5 7 6 7 6, यो भयो के त क्रम जोडा। र यसको विपरीत सम्बन्ध निकाल्नु छ भने के गर्ने? R power minus 1 equal to यस पहिलोलाई दोस्रो, यो अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि लेख्नुहोस्, भयो विपरीत सम्बन्ध। कति सजिलो है। अनि हामीले भनेको रहेछ यो विपरीत सम्बन्धको क्षेत्र, त विपरीत सम्बन्धको क्षेत्र हामी कतिचोटि पढिसक्यो। यो पहिलो सदस्य जुन छ नि के हुन्छ यसको क्षेत्र 3 4 5 6, 3 4 5 6। र दोस्रो सदस्य के हुन्छ त यसको विस्तार क्षेत्र 4 5 6 7, 4 5 6 7 के भयो त विस्तार क्षेत्र भयो हो। अनि यसलाई के गर्ने त, हामीले भनेको रहेछ यो विपरीत सम्बन्धलाई मिलान चित्रमा देखाउनुहोस्। त मिलान चित्रमा प्रस्तुत गर्दा यो भयो यक्सको सदस्य भयो, यो वाइको सदस्य भयो, विपरीत सम्बन्ध भयो। यो 3, यो 3 को रहेछ 4सँग, त 3 4, 4 को 5सँग, यहाँ के लेख्ने त 4, यो 4 को 5सँग छ भने यहाँ हेर्नुहोस् त, यहाँ के रहेछ भने यो 4 को 5सँग रहेछ त 4 5, यो 5 को 6सँग त 5 6, यो 6 को 7सँग 6 7 भयो। यति गर्दा पुग्यो होइन। ल अनि सेम यस्तै हाम्रो के रहेछ भने खमा नि केही छैन, हामीले यो बुझ्नु पर्यो यक्सको मान कति हुन्छ त, पूर्ण सङ्ख्या हुन्छ 0 देखि 3 सम्म, सेम 0 देखि 3 सम्म लेखिदिने। अनि y equal to कति रहेछ एक्स स्क्वायर माइनस 1, गर्ने के हो, केही गर्ने होइन, x square minus y equal to x square minus 1 छ भने यो ट्याक्कै y equal to, यो मैले एकचोटि लेखिहालेँ यहाँ y equal to x square minus 1 लेखिहालेँ, यो माइनस 1 को 1 सबैमा हुन्छ, y सबैमा हुन्छ, इक्वल टु अब गर्ने के हो भने यक्सको मान मात्र राख्ने हो कि यक्स इक्वल टु यहाँ 1 छ 0 छ भने यहाँ 0 राख्ने, 0 को स्क्वायर 0 हुन्छ, 0 माइनस 1 माइनस 1 हुन्छ। त्यस्तै एक्स इक्वल टु 1 राख्दाखेरि 1 को स्क्वायर 1 हुन्छ होइन, 1 माइनस 1 0 हुन्छ। त्यस्तै 2 राख्दाखेरि 2 को स्क्वायर 4, यसरी गरेर हामी के गर्ने भने यो एक्सको मान भयो, यो चाहिँ वाइको मान आयो। र यसलाई चाहिँ के गर्नु त क्रम जोडाको रूपमा लेख्नु छ भने 0 माइनस 1सँग यो 0 को सम्बन्ध माइनस 1सँग, वाइको सम्बन्ध 0सँग, ट्याक्क यसरी लेख्ने होइन। र विपरीत सम्बन्ध लेख्नु छ भने यो विपरीत सम्बन्ध लेख्नु छ भने के गर्ने त उल्टो गरिदिने है, यो बुझिन्छ। र विपरीत सम्बन्धको क्षेत्र निकाल्नु छ भने पहिलो सदस्यहरू क्षेत्र भयो, दोस्रो सदस्यहरू के भयो त विस्तार क्षेत्र भयो। कति सजिलो है। र यसलाई हामीले के गर्नु पर्यो भने ट्याक्क यसो मिलान चित्रमा यो विपरीत सम्बन्धलाई मिलान चित्रमा देखाउनु पर्यो, देखाइदिने है। ल मिलान चित्र सबैमा देखाउनु पर्यो। यस्तै हाम्रो रहेछ यो खको त गरिसक्यो, भर्खर गरेँ मैले। यो भयो गको होइन। त योहरू आफैले गर्नुहोस्, आफैले गर्नुहोस् र आएन भने ट्याक्क यसलाई हेर्नुहोस् र बुझ्नुहोस् है। गको र भयो, अब ग भयो सक्यो।